सबैलाई जय मसीह, नमस्ते। थोरै कुरा गर्छु है तपाईँसँग। ल म आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, आराम कुशलै हुनुहुन्छ। म पनि ठिकै छु। जीवनमा धेरै चुनौतीहरू छ अनि उतार चढावहरू छ, अप्ठ्यारा ठाउँहरू छन्, नरमाइला ठाउँहरू छन्, अनि निन्दाहरू छ, भनाइहरू छ, बदनामीहरू छ, कुरा काट्ने मान्छेहरू छन्, अनि अनेक थरीका मान्छेहरू यो जीवनको यात्रामा मैले देखिरहेको छु। माया गर्ने मान्छेहरू पनि छन्, धोकेबाज पनि छन् यो संसारमा, अनि राम्रो भन्ने मान्छे पनि छन्, नराम्रो भन्ने मान्छे पनि, सबै किसिमका मान्छेहरू छन्। अनि तपाईँको जीवनमा पनि छ पक्कै पनि, मेरो जीवनमा मात्र होइन, तपाईँले पनि अनुभव गर्नुभएको छ। अब जिन्दगी नै यस्तै हो साथीहरू, जबसम्म हामी संसारमा रहिरहन्छौँ हाम्रा पक्षमा बोल्ने मान्छे पनि हुन्छन्, हाम्रा विपक्षमा बोल्ने मान्छे पनि हुन्छन्, हाम्रो प्रशंसा गर्ने मान्छे पनि हुन्छन्, हाम्रो बदनाम गर्ने मान्छे पनि हुन्छन्। जीवनको हिँडाइमा यस्ता थुप्रै कुराहरूबाट हामी जान्छौँ। अनि कोही बेला सोध्छु, त्यसैले मान्छेहरू जीवनमा आएका कष्टहरू, तनावहरू, यी सबै कुराहरूलाई चाहिँ झेल्न नसकेर मान्छे डिप्रेसनमा गएको जस्तो लाग्छ क्या मलाई। अनि तपाईँको जीवनमा कष्ट आउँदा, दुःख आउँदाखेरि, पीडा आउँदाखेरि तपाईँ डिप्रेसनमा जानुभयो भने त्यो नयाँ कुरा होइन, किनभने मान्छे हौ नि त, मान्छेको डिप्रेसनमा जान्छौँ होइन, एन्जाइटी हुन्छ हामीलाई, अनेक थरी हुन्छ, थुप्रै कुराहरू हुन्छ क्या साथीहरू। तर जीवनमा जहिले पनि मलाई चाहिँ प्रेरणा दिने हुन्छ नि, मलाई जहिले पनि त्यो कष्टको बेलामा, चुनौतीहरूको बिचमा पनि प्रेरणा दिने कुरा चाहिँ परमेश्वरको वचन हो मेरो लागि चाहिँ। अनि जब म पीडाको समयमा हुन्छु, असफलतामा गइरहेको हुन्छु, रमाइलो क्षणहरू पनि हुन्छ मेरो लागि। यसको अर्थ यो होइन कि मेरो जीवनमा दुःखै मात्रै हुन्छ होइन, समस्या मात्रै हुन्छ भन्नु खोजेको होइन। मेरो जीवनमा पनि कति कुराहरू जान्छ, तर त्यो सबै बिचहरूमा म जहिले पनि एउटा कुरा चाहिँ म जहिले पनि परमेश्वरको उपस्थितिमा जान मनपर्छ मलाई, किनभने सबै कुराको समस्याको अन्त चाहिँ त्यहाँ मात्रै छ, अरू कहीँ पनि छैन। त्यसैले मैले त्यहाँ जानुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। अनि म जहिले पनि त्यहाँनिर परमेश्वरको उपस्थितिमा जान्छु, किनभने हाम्रो सबै कुराको समस्याको अन्त र त्यसको उत्तर चाहिँ परमेश्वरको उपस्थिति मात्रै हो। त्यसैले तपाईँ पनि कष्टबाट जाँदै हुनुहुन्छ होला, पीडाबाट जाँदै हुनुहुन्छ होला, समस्याबाट जाँदै हुनुहुन्छ होइन, जीवनको विभिन्न परिस्थितिबाट जाँदै हुनुहुन्छ। सबै कुराको अन्त चाहिँ परमेश्वरको उपस्थिति नै हो। जब हामी प्रार्थना गर्छौँ, हाम्रो परमेश्वरलाई जब हामी बिन्ती गर्छौँ, हाम्रो कष्टको बेलामा उहाँलाई हामी जब पुकार्छौँ, उहाँले हामीलाई जवाब दिनुहुन्छ। किनभने परमेश्वरको वचनले के भन्छ भन्दा साथीहरू, सङ्कष्टको दिनमा मलाई पुकार, म तँलाई जवाब दिनेछु भन्नुभएको छ। त्यो चाहिँ परमेश्वरको वचनले मात्र त्यो हामीलाई सान्त्वना दिन्छ कि जब हामी कष्टमा गइरहेका हुन्छौँ, सङ्कष्टको बेलामा जब परमेश्वरलाई पुकार्छौँ, परमेश्वरले हामीलाई उत्तर दिनुहुनेछ। हामीलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि कसैले पनि हाम्रो आवाज सुन्दैन, कसैले मेरो पुकारा सुन्दैन, कसैले मलाई बुझ्दैन, अनि कसैले मेरो रोदन, मेरो कन्द्रन, मेरो रुवाई, मेरो आँसुलाई कसैले देख्दैन भन्ने लाग्छ। तर होइन रहेछ, वास्तवमा परमेश्वरले हाम्रो आँसु पनि देख्नुहुन्छ, हाम्रो रोदन पनि देख्नुहुन्छ, हाम्रो कष्ट पनि देख्नुहुन्छ, हाम्रो पीडा पनि देख्नुहुन्छ, हाम्रो हिँडाइ पनि देख्नुहुन्छ, हाम्रो जीवनको नमिठो पलहरू, हाम्रो नराम्रा हिँडाइहरू होइन, तितो अनुभवहरूको बिचमा पनि परमेश्वर हामीसँग हुनुहुन्छ नि, उहाँले हाम्रो सबै कष्टलाई देख्नुहुन्छ। यसैले साथीहरू, जीवनमा कष्ट आयो, समस्या आयो भन्दैमा हामी निराशा भएर अनुहार बिगारेर होइन, अनुहार कुच्चाएर चाहिँ कस्तो हुन्छ नि त्यो, कस्तो भएर हिँड्नु त्यति आवश्यकता छैन। हामी कष्टको बेलामा चाहिँ परमेश्वरको उपस्थितिमा जाउँ, त्यहाँ सबै कुराको समाधान छ। त्यहाँ नै हाम्रो सबै परिस्थितिहरूबाट निकाल्ने शक्ति चाहिँ परमेश्वरमा मात्रै छ। Thank you so much साथीहरू।